थारू गहना नचलाउँदासम्म सोसल मिडियामा त्यति धेरै इन्भल्भ नभएको मान्छे म। अहिले चाहिँ अब थारू गहना चलाउन थालिसकेपछि फेसबुक, टिकटक अनि त्यसपछि इन्स्टा चलाउँदै गर्दा अब नयाँ कुराहरू सिक्दै गइरहेको छु। अब टेक्नोलोजीको विकाससँगै नयाँ नयाँ अपडेटहरू भइरहेको छ, तर पनि कुनै कुनै ठाउँमा चाहिँ अब पछि नै छु भनौँ। जस्तो कि अब हामीलाई फेसबुकमा पनि तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ भनेर चाहिँ हामीले भन्छौँ, तर हजुरहरूले हामीलाई टेक्स्ट गर्दाखेरि कतिपय म्यासेजहरू चाहिँ स्प्याममा गएर बस्दो रहेछ, म्यासेज चाहिँ स्पाममा जाँदो रहेछ। अनि सो त्यो म्यासेजहरू चाहिँ कहिलेकाहीँ हामीबाट मिस भइरहेको हुन्छ। हजुरहरूलाई आवश्यक भएर हामीलाई म्यासेज गर्दा गर्दै पनि हामीले चाहिँ रिप्लाई गरिरहेको हुँदैनौँ। हजुरहरूले चाहिँ कति नेग्लिजेन्स गरेको, म्यासेज चाहिँ रेस्पोन्स नै नगर्ने रहेछ, एड मात्रै हाल्ने रहेछ, म्यासेज रेस्पोन्स नगरेर स्क्याम पो रहेछ कि भन्ने चाहिँ सोचिराख्नु भएको छ होला। तर मलाई चाहिँ फेसबुकको बारेमा त्यति नलेज नभएर पनि आज चाहिँ यसो फेसबुक हेर्दै थिएँ, स्पाममा चाहिँ एकदमै धेरै म्यासेजहरू चाहिँ मेरो पेन्डिङमा रहेछ। सो अब हजुरहरूले कहिल्यैदेखिको म्यासेजहरू गरिराख्नु भएको थियो, अहिलेसम्म चाहिँ वेटिङमा हजुरहरूलाई होल्डमा राख्दाखेरि म त्यसमा एकदमै क्षमा प्रार्थी छु है। मलाई चाहिँ त्यो थाहा नभएर धेरै म्यासेजहरू चाहिँ स्पाममा छ। अब हजुरहरूलाई कतिजनाले अब म्यासेज गर्नुभएको थियो, रिप्लाई आएको छैन है। जसको डाइरेक्ट म्यासेजहरू हाम्रो भनौँ न इनबक्समा देखाइरहेको थियो, मैले रेगुलर रिप्लाई गरेर अर्डरहरू लिइरहेको थिएँ। अब जसको जसको चाहिँ स्पाम भयो, उहाँहरूलाई चाहिँ मैले रिप्लाई दिन सकेको थिइनँ। अब आज चाहिँ म हेर्दैछु, अब कतिपय त अब 3-4 महिना अगाडिदेखिको पेन्डिङ पनि रहेछ। सो उहाँहरूलाई चाहिँ क्षमा प्रार्थी छु। हजुरहरूलाई अब कहिले सामान चाहिन्छ हजुरहरू अर्डर गर्न सक्नुहुन्छ है। सो त्यसको लागि चाहिँ माफ गरिदिनु होला। Thank you.